लास आइसकेको छ यतिखेर। लास
मङ्गलजी, एउटा प्रश्न मेरो रह्यो है, अहिले भर्खरै उहाँलाई देखेर आत्तिँदै आउनुभयो हो, स्या स्या फ्या फ्या गरिराख्नु भएको छ।
उहाँलाई देखेर म आएँ, उहाँको राम्रो कामको निम्ति म साथ र सपोर्ट दिन आएको। अहिले भर्खर मात्र
लास आयो,
ल हुन्छ, सब आइसकेको अवस्था छ गुरु, जाउँ
24 वटा
सब आयो।
एकचोटि।
आइसक्यो। ल जाउँ।
सब आइसकेको छ।
यो पोका जति सम्पूर्ण लास दर्शक यसरी ल्याइएको छ, सामान जसरी यहाँ कुहिएको छ, गनाएको छ लासहरू। सबै भिडियो चाहिँ हामीले देखाउँदैनौँ। यो गाडीभरि पनि लास यसमा पनि छ।
एकछिन
यसमा प्रकाश गुरुहरू सहितको टिम यहाँनिर हुन्छ, धर्मगुरु प्रकाश गुरु सहितको टिम
उयो आइरहेछ क्या, सेन्ट आइरहेछ। त्यो सेन्टले त बिरामी हुन्छ नि त फेरि।
यहाँनिर उहाँहरू चाहिँ यसलाई यो विद्युतीय शवदाह गृह तपाईँले देखिरहनु भएको छ, त्यसमा लगेर केही बेरमा त्यहाँ अन्त्येष्टि गरिनेछ र यहाँको खर्च प्रकाश भुजेल गुरु लगायतको टिमले गर्नुभएको छ।
आउँछ जस्तो छ अलिकति सायद बिग्रिएर छ।
यो बिग्रिया मेसिन यो बनाएदेखि नै कहिले पनि सुविस्ताले यो मेसिन चलेन।
यो देखाउटी मात्र हो, अहिले छैन चले,
यो बिग्रिँदै अब कति भइसक्यो, जम्मा एउटा मेसिन छ, एउटा मेसिन चल्छ।
एउटा मेसिन चल्छ। उयो देखाउटी राख्यो हो र
अनि त्यसपछि जहिले मेसिन बिग्रिन्छ। पशु क्षेत्र विकास कोष सम्बन्धित ठेका हो।
यो यहाँको कोषको यो जिम्मेवारी।
मिलन दाई, हाम्रो मिलन दाईलाई भन्छु म, हाम्रो आफ्नै मान्छे, तर मिलन दाईले नै यहाँ एकदम गोब्रामा पारिदिन्छन्।
ए डाक्टर मिलन हाम्रो मान्छे
तर मेसिन बनोस्, अनि यो मेसिन भयो भनेदेखि व्यवहारिक लासहरू सटल गर्ने सजिलो पर्छ होइन, धेरै लासहरू हुन्छन्।
यहाँ छन् अर्कै एकदम
आज 24वटा एकैचोटि गर्नुपर्ने, हामी एकै मुष्ट सामूहिक दाह संस्कार गरिदिउँ,
एकैचोटि गर्ने भनेर हामीले गरेको, तर 24वटा लास जलाउनको लागि त भोलि 24 घन्टा लाग्ने भयो, 26 घन्टा।
26 घन्टा लाग्छ।
अनि कसले सकिन्छ र?
त्यही भएर
त्यो पनि सानो बच्चा बोकेर रातभरि लास कुरेर बस्नुपर्छ।
त्यो पनि हो। तै पनि एउटा मेसिन भयो भनेदेखि एक मुष्ट एकै ठाउँमा एउटै शवगृहबाट एउटै डल्लोबाट निकालेका लासहरू मुक्ति पाउँदाखेरि पनि एकै ठाउँमा जाउन् र स्वर्गमा गएर बास गरून् भन्ने चाहना।
हजुर हो हो हो। आज त यति धेरैजना मान्छे आउनु भएको छ कि आज यहाँ हेर्नुहोस् त, यति धेरैजना छ कि मान्छेहरू वरिपरि हेर्न सक्नुहुन्छ, बाहिर पनि बसी।
बाट अब केही बेरमा लासहरू झर्दैछन्।
हस्
सेतो कपडाले पोको पारेर ल्याइएको छ, यहाँ लासहरू गनाएको छ। दर्शकबिन तपाईँलाई देखाउँछु विद्युत शवदाह गृह यहाँभित्र आज 24वटा व्यवहारिक लासहरू झर्दैछन् भने हेर्नुहोस् यहाँ पोको पारेर यसरी ल्याइएको छ।
लिने सर एकछिन न।
यहाँ लासहरू कुनै लासको एक मुठी छ, कुनै बाँस जस्तो छ, कुनै सुकेको छ भने कुनै नै छ।
हेलो, उहाँ चिन्नुहुन्छ? को
यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
नाम चिम्पिट चाहिँ लोक गाइड हो।
बडा बुढा?
खतरा।
रातभरि अब यहाँ सानो बच्चा छ, सानो विपुला भन्ने बच्चा होइन, अब बच्चा बोकेर लास 24वटा लास जलाउनको लागि त भोलि उज्यालै हुन्छ सर्लङ्गै होइन, 24 घन्टा हुने भयो।
24 घन्टा हुने भयो
त्यो कारणले गर्दा अहिले यो 12वटा जलाउन पनि 1-2 बज्छ होला सायद रातिको।
रातको।
अरू पनि पालो दिनु पर्यो, अरू पनि लाइनमा राखिरहेको छ होइन।
त्यो हाल्दा लास हाल्दाखेरि जुन एक एकवटा मात्रै गरी हाल्नु रहेछ।
अब त्यस्तै त होला त, पालो सिस्टमले हालिन्छ होइन, विधि र विधानले हालिन्छ। अब लास अरूको व्यवहारिक लास भनेर जथाभावी गर्न पाइएन होइन। त्यसकै लागि त हामी नियम बाँचुन्जेलबाट मरुन्जेलसम्म नियमै नियममा जान्छौँ कि हामी है। रीति र रिवाज मान्ने हो भने बाँच्ने जन्मिएको दिनदेखिबाट मर्ने दिनसम्म हाम्रो चाहिँ रीति र रिवाज मान्यो भने नियम छ, तर यहाँ नियम मान्दैनन् मान्छेले अहिले।
तपाईँले रीतिरिवाजको कुरा गर्नुभयो, तर त्यो हिसाबले जाने भने त दाउराबाट जलाउनु पर्ने हो नि त, किन करेन्टबाट जलाइन्छ?
अब यस्तो छ नि त पत्रकारज्यू, अब तपाईँलाई दाउरा काठमाडौँमा सम्भव छैन है। अब वन जङ्गल फाँडेर अहिले हरियाली फाँडेर चाहिँ मान्छे जलाउने कार्यक्रम त हुँदैन।
दर्शकबिन यो दुईवटा उसमा 24वटा लास ल्याएको भन्ने खबर छ र यही लास चाहिँ जलाउनको लागि 1 लाख रुपियाँ नगद सहयोग दिएर प्रकाश भुजेल यहाँ आइपुग्नु भएको छ र व्यवहारिक लासहरू कुनै दुबईमा कुहिएका, कुनै बाहिर कुहिएका, कुनै नेपालमा कुहिएका, कोही सडकमा कुहिएका, कुनै विदेशमा व्यवहारिक सेवाका यी लासहरू आज कुनै दुबईदेखि आएका छन्, कुनै कुवेतदेखि आएका छन् भने कुनै नेपालमा 15-20 वर्षदेखि कुहिएका लासहरू आज विनयजङ बस्नेत लगायत पूजा भाउजू लगायतको टिमले आज यो चाहिँ
लगाऊ।
भाइ त्यो उतै लानुपर्छ होला।
यो सद्गत गर्दैछ। केही बेरमा हामी तपाईँहरूलाई लास चाहिँ देखाउन अलि असमर्थ हौँला, किनभने लास देखाउन अलि नमिल्ने कन्डिसन हुनसक्छ। यहाँ स्ट्रेचरहरू चाहिँ ल्याउँदै हुनुहुन्छ होला सायद, तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँ अगाडि जाने हो, तपाईँ अगाडि जानु नि त।
यहाँनिर सब वाहनमा एम्बुलेन्स ल्याएको छ। यहाँनिर यसमा चाहिँ अब लास राखेर यो माथि जुन तपाईँले देख्न सक्नुहुन्छ यो माथिकै घर हो जहाँ विद्युत गृह। यो भित्र चाहिँ लास चाहिँ इलेक्ट्रोनिक्स विधिबाट डढाइन्छ, इलेक्ट्रोनिक्स विधिबाट डढाइन्छ। यहाँ चाहिँ उहाँहरूले ट्रे लिएर आउनुभएको छ।
अनि आउँछ, उसको नै आउँछ है।
यो ट्रेमा चाहिँ यसमा चाहिँ विद्युतीय शवक्रिया दर्शन गरियो।
भगवान श्रीरामलाई वनवास बनाउँछ, बुद्धलाई त यहाँ आलोचना लगाउँछ, शान्ति किन ल्याइस् भनेर भनी, शिव भइदिएको भए गाँजा किन खाइस् भन्थ्यो होला। यहाँ यो दुनियाँ अलिकति फरक छ। राम्रो काम त यहाँ पच्दै पच्दैन, नराम्रो गर्नेलाई मात्र सलामी हुन्छ यहाँ, राम्रो काम गर्नेलाई यहाँनिर खुट्टा तान्ने आलोचना गर्ने धेरै छन्, तर उनीहरू गर्दै गर्छ। तर हाम्रो कर्म काम जहिले पनि अग्र रूपमा यसरी नै अगाडि बढिरहेको हुन्छ। हामी यतिखेर 25वटा लास, आज 24वटा लास जलाउने थियो हाम्रो यहाँनिर। अहिले आज 12वटा मात्र, किन भन्दाखेरि यहाँनिर जलाउने ठाउँ पनि दुईवटा भइदिएको भए चाहे अलि चाँडो हुन्थ्यो, एउटा मात्र छ। यो एउटामा अरूको पनि पालो दिनुपर्छ। 25वटा ल्याउँदा अरूले भोलि पनि पालो नपाउने भएको कारणले गर्दा आज चाहिँ हामीले 12वटा लास यतिखेर जलाउँदैछौँ। हाम्रो व्यवहारिक व्यवस्थापनका अध्यक्ष विनयजन बस्नेत, म प्रकाश भुजेल, नेपाल तान्त्रिक झाँक्री सङ्घको। मान्छेले के गरिस् कसो गरिस् तैँले के गर्न सक्छस् भन्यो भने जिन्दोलाई गऱ्यो भने गाली पाउँदो रहेछ, मरेकोलाई बरु म सहयोग गर्छु, बास ऊ त खरानी भएर जाने हो।
कर्मण्ये बासिता रस्ते मा फलेषु कदाचन, भागवत गीतामा भगवान कृष्णले भन्नुभएको छ। गुरुले यसको सार बताइदिनु भयो। मलाई कर्म मात्रै गर्नु छ, फलको आशा छैन। मैले मरेका मान्छेलाई सद्गत गरेर स्वर्ग पुर्याइदिनु छ, मेरो धर्म यही हो, म धर्मात्मा हुँ। गुरुले त कहिलेकाहीँ यो पनि भन्नुहुन्छ म सम्पूर्ण धर्मलाई सम्मान गर्छु भनेर समधर्म भाव पनि प्रकट गर्नुहुन्छ। यो खुसीको कुरा हो है, सबै धर्मलाई समान मान्ने यति महान गुरु भन्छु म होइन। अब महान भनेको बापत कसैले केही भन्ला मलाई केही पनि लाग्दैन होइन। मैले सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने क्षमता भएको पत्रकार हो। त्यसैले म फेरि गुरुलाई के भन्छु भने मैले अघि नै भने इच्छाबाकु वंशमा राजा हरिश्चन्द्रले गरे जस्तै काम विनयजङ बस्नेतले गर्नुभएको छ। यसमा सारथी।
त्यही हो, जाने घाटै हो होइन, संस्कार गर्नु पर्यो, बास त्यही हो। अब दाउरो खोज्न कहाँ जानु, 25
अब दाउरा त्यत्र जङ्गलका वन त्यत्र ठुल्ठुला चाहिँ मुढा दाउरा कहाँ लान्छन् त नेताहरूले, सरकारले त यस्तै दाह संस्कारको लागि यस्तो कर्मको लागि ल्याउनु पऱ्यो नि त।
बेच्छन् नि, बेच्छ, उता इन्डियालाई बेच्न पर्यो, चाइनालाई बेच्न पर्यो होइन।
यहाँ
जङ्गल वन जङ्गल त बेचेर खाइसक्यो त, कहाँ छ त यहाँ त वन जङ्गल छैन यहाँ। यो सबै यो प्रति भनेको होला यो व्यक्तिको, यो
गाउँका सम्पूर्ण नेपाली जनताले हुर्काएका बिरुवालाई, सानोदेखि बिरुवालाई हुर्काएको बिरुवालाई ठुलो भएपछि सरकारले गएर त्यहाँ पिलोट नम्बर हानिदिन्छ हेर्नु, अनि त्यो लास्टमा त्यो मुढा काटेर यता सरकारले सप्लाई गर्छ।
होइन। यहाँ सुन्नुहोस् न, कुरा बुझेर कुरा गर्नु न। तपाईँले देखेको जङ्गल जति यो व्यक्तिको हो सबै नाम, अहिले जङ्गल जति सबै व्यक्तिको भइसक्यो, कहाँ यहाँ सरकारको छ त? सरकारको होइन, यो व्यक्तिको जङ्गल हो। अनि कसैले काट्न जान दिन्छ?
तर व्यक्तिको भन्दा पनि व्यक्तिले बेच्न पाउँदैन। अब त्यहाँ एउटा सानो घर बनाउन एउटा काठ प्रयोग गरौँ न भन्दा पनि करप झ्याप समातेर कति किसानहरूलाई समातेर लगेको देखिन्छ, मुद्दा हालेको देखिन्छ।
हो, यहाँ बोल्नेको पिठो पिक्छ, नबोल्नेको चामल पिक्दैन यो संसारमा। हामीले यो 12वटा लासलाई चाहिँ दाह संस्कार आज करेन्टबाट गरेका छौँ र पहिल्यैदेखिबाट गर्दै आएको होइन। एकैचोटि हामीले अस्ति नै 35वटासम्म जलाएको छौँ भने भोलि पनि छ, आज 12वटा छ। एकै दिनमा चाहिँ हामीले 25वटा जलाउने प्रोसेस गर्न लागेको थियौँ तर सकेनौँ। र यदि तपाईँहरू पनि मलामीको लास मलामी बन्नको लागि आउनुहुन्छ भने लासको होइन, नेताले मात्र पाउने, ठुला बडाले मात्र झन्डा पाउने, सलामी पाउने, तोप पड्काउने होइन, तर यो व्यवहारिक लासलाई पनि कसले चाहिँ आएर हेरिदिने पनि छैन नि क्या।
बस
एउटा 2 वर्षको बच्चा मलामी आएको छ, विपुला बेनेजन बस्नेतको छोरी, ती सानी नानी यहाँनिर त्यो लासलाई बेलुका 2 बजे रातिसम्म त्यो बच्चा नसुतिकन बसेको हुन्छ। अलिकति लाज पनि लाग्नुपर्छ समाजसेवीहरूलाई चाहिँ म यो भन्न चाहन्छु है। विनयजन बस्नेतको कर्म काम कसैले नसक्ने।
होइन, यो लास जलाउने पनि यो मिसिन पनि एउटा मात्रै भयो। अब तपाईँहरू पनि अब आवाज उठाउनुहुन्छ, दिनदुखी पीडितको पनि सेवा गरिराख्नु भएको छ।
अब तपाईँहरू पनि सरकार बेला बेलामा आइरह होला गोर्व।
सरकारलाई अझै दुई तिनवटा अझै यो दुई तिनवटा अझै खोल्न लाउनु पर्यो क्या। यहाँ चाहिँ एकदम यहाँ अब 12 24वटा लास जलाउनलाई यहाँ अब आज भ्याउँदैन, 12वटा मात्रै भन्ने भयो।
अब म प्रकाश भुजेलले भनेर हुँदैन
दुई तिनवटा मिसिन भएको भए त केही न केही सहज हुन्थ्यो नि त, सहज हुन्थ्यो।
हजुर, यो कुरा सरकारसम्म पुर्याउनु पर्यो नि त। सरकार छ नि त नि, भ्रष्टाचार गर्ने मात्र होइन, यतातिर हेर्न पर्यो। अब यो पशुपतिनाथमा यत्रो भेटी दान दक्षिणा उठ्छ, कसले खान्छ? यहाँनिर चाहिँ यत्रो खोलाभरि लास जलाइरहेको हुन्छ, यहाँनिर त्यही जलाएको लासको दाउराले फेरि अर्को जलाइरहेको छ, त्यहाँ आँखा पुग्न पर्यो। कहिले यो खोताल्छु भनेर टेन्डर पर्दो रहेछ, कहिले यता भित्रतिर के के को टेन्डर पर्दो रहेछ। त्यो पैसा बरु यहाँ उठेको पैसाले यहीँनिर बनाइदिएदेखि कति राम्रो हुन्थ्यो त।
एकचोटि सांस्कृतिक पर्यटन मन्त्री सुदन किराँतीले भन्नुभएको थियो, अब लास जलाउनलाई चाहिँ जस्तो सुकै होस्, चाहे धनी गरिब सबैको लागि चाहिँ अब पैसा लाग्दैन, एक रुपियाँ लाग्दैन, मैले निःशुल्क गराएँ भनेर बोल्नु भएको थियो नि त।
भनेको बिचरा 4-5 दिनमै जाहिर गयो बुढाको, भनेको 2-3 दिन नै नपुग्दै उहाँको जागिरै चेट भयो। अनि बोल्नै मिल्दैन यहाँ त। अनि प्रधानमन्त्री होस् कि यहाँ बोल्यो कि ऊ करे अब झ्याप आउँछ, अख्तियार आउँछ, किन करेस् बढी टाउकोले साइन गरिदिएपछि पुचार त कहाँ पुग्ने हो थाहा छैन।
पोलो कि गयो जेलमा भनेपछि बोलो कि पोलो, पोलेपछि छटपटेर जेलमा।
त्यही भएर जेलमा अहिले कतिजनालाई अहिले अख्तियारले समाइरहेको छ नि त नि भट्टाभट्टी।
है। को कोलाई के के केस भन्दै रहेछन्। हाम्रो गाउँको दुई तिनजना नेतालाई पनि समाउन गएछन्, तर ती त्यस्ता होइनन्। ती नेताहरू किन चाहिँ गडबड बनाइरहेछ थाहा होइन।
अब होइन भने तपाईँ न्यायाधीश पर्नु भएन, त्यो त छानबिन होला नि त भित्र।
अब त्यो त छानबिन यस्तो हो नि त, फेरि तपाईँ नेपरेको कुरा नगर्नु न पत्रकार।
होइन, स्पष्ट कुरा तपाईँको चाहिँ न्यायालयले छानबिन गर्ला नि त, न्यायाधीश त बन्न खोज्नु भएन नि त तपाईँ हामी।
न्यायाधीश भन्न खोजेको होइन नि त, त्यहाँ गर्न पाएँ भनेर सत्ता र पावर र पहुँच छ भन्दैमा मान्छेलाई लैँका लै लगेर जेलमा हाल्ने त, तपाईँलाई लगेर हाल्नु पनि।
त्यही त, अब त्यो अनुसन्धानमा होला आदरणीय गुरु, तपाईँ पनि डाक्टर प्रकाश गुरु हुनुहुन्छ होइन?
अस्ति हजुरलाई पनि, अस्ति आन्दोलनमा हजुरलाई पनि ढुकढुकायो त चार पाँचजनाले, अनि त्यतिखेर बोल्न सक्नुभयो त?
मैले सकेँ त त्यहाँ
तपाईँको कार्ड सार्ड सबै थुतेर चाहिँ खोलातिर फालिदिएको थियो, मलाई दुःख लागेको थियो त्यो बेला।
होइन, पछाडि माफी मागेँ, नरनाथजी आउनुहोस् तपाईँको कार्ड लिनुहोस् भनेर दिएँ त। हामी पनि पावर शक्ति मिडियाकर्मी हो, मिडियाकर्मीलाई छुन कुनै माइकलाले सक्दैन, हामी पनि विधिको सिस्टमबाट चलिरहेको छौँ क्या।
ए हो, सक्दैन सक्दैन। क्यामेरा मारे बेलामा ढुकढुकाउँछन् मात्र ड्यामका ड्याम, त्यति हो। क्यामेरा खोल्या बेला तपाईँ हिरो हो, क्यामेरा बन्द गरेर हिँड्ने बेला तपाईँलाई चाहिँ पड्काइहाल्छन् यहाँ मान्छेले।
भनेपछि तपाईँ पनि कतै कतै पर्नुभएछ बर बिचरा।
होइन होइन, प्रकाश भुजेल कहिले पर्दैन। प्रकाश भुजेललाई पार्नको लागि त ज्यान धराप बनाएर आए मात्र हो, फलामको लुगा लाएर आउनु
होइन, तपाईँसँग के शक्ति छ त्यस्तो पछाडि अगाडि पछाडि हेर्नुभयो
होइन। जे पनि छ नि, छ नि, आँखा झिमिक
माल गायब,
गायब, त्यही हो।
मालसामान गायब।
के हो कुरो, के हो मङ्गलजी उहाँले भन्नुभएको कुरा?
हजुर होइन, उहाँले मैले भनेको अघि पनि मैले भने, उहाँले भनेको ठिक हो। अब म त झन् यहाँ तपाईँको सेक्युरिटी गार्डहरू हुनुहुन्छ, अब म आफै अब टाइकन्डोमा टुडन खेलेको मान्छे नै हो, रियालिटी हो यो। अब हतियार भन्यो भने म जुनसुकै हतियारसँग म उहाँलाई मैले भन्दैछु, होइन सुन्नु न, यस्तो तपाईँ यहाँ यो मलाई यो झगडा छ क्या, सुन्नुहोस् है,
होइन, प्रकाश भुजेल गुरुले सेक्युरिटी राखेर हिँड्नुपर्ने आवश्यकता छ त भने उहाँले के बिगार्नु भएको छ? राम्रो काम गरिरहनु भएको छ, सेक्युरिटीको आवश्यकता छैन नि। तर अगाडि पछाडि पुरै
आफै एक्लै बोल्नु न त नि, खोइ म यता समाउँछु तपाईँ बोल्नु ल।
यसो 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 गर्नु तपाईँ एक्लै आउनु न, ल ल यहाँ सुन्नुहोस्, उहाँको काम महान कार्य छ, तर जति राम्रो काम गरे पनि सबैलाई चित्त बुझ्छ भन्ने छैन।
होइन होइन,
त्यो चाहे त्यो राजनीतिक होस्, चाहे त्यो खेलकुद होस्, चाहे जुनसुकै क्षेत्र होस्, त्यो छैन। तर उहाँको काम राम्रो हो। उहाँले कुहिएर बसेको लासहरूलाई ल्याएर यहाँ तपाईँको आफ्नो खर्चले एउटा होइन दुईवटा होइन सयौँ हजारौँलाई उहाँसहित विनयजङ बस्नेत, मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, मसँग बोलचाल सबै कुरा हुन्छ, म सबैसँग मिल्ने खालको मान्छे हो, त्यही भएर मलाई सबैले मान्छ, प्रकाश गुरुले मान्छ, सबैले मान्छ, म पनि उहाँलाई मान्छु होइन।
त्यही भएर राम्रो काम गर्नेलाई पछाडिबाट घोकेर ठ्याक लाउँछन् भनेर उहाँले सेक्युरिटी लिएर हिँड्नु भएको।
लाउँछ हन्ड्रेड यस नानी सेक्युरिटी त चाहिन्छ नि त होइन। तपाईँको चाहिँ यहाँ अहिले भर्खर ए यो प्रकाश गुरु त यस्तो उस्तो भनेर यहाँ मान्छेले भौतिक आक्रमण गर्न सक्छ नि त। तर प्रकाश गुरु, प्रकाश झाँक्री, भुजेल झाँक्री गुरु वा मङ्गलसिंह प्रजालाई छुनुभन्दा पहिला सुन्नुहोस् है, मैले पटक पटक भनेको छु, छुनुभन्दा पहिला मेरो तिन पुस्ता के होला भनेर सोचेर आउनु। तिन पुस्ता त बुझ्नु पर्यो नि त, सोध्नु पऱ्यो नि त यार, सोध्नु पऱ्यो क्या। उहाँले ठगेको चोरेको छ तिमीहरूको, तेरो तपाईँको तिम्रो छ भने गएर मुद्दा हालिदियो, अख्तियार छ, पुलिस छ, तर होइन अनावश्यक मान्छेलाई उसले उहाँले उपचार गरेर आफ्नो विधिको तपाईँको चाहिँ प्रक्रियाहरू अपनाएर बिरामी निको पारेर उहाँलाई कसरी बिरामीले सहयोग गर्छ भने यसले ठग्यो, यसले चोर्यो हुन त यो देशै चोरै चोरको भेडै भेडा भएको देश हो। मैले पटक पटक भनेको छु, भेडा कम छ त्यहाँ। ए यहाँ तपाईँको उदाहरण दिन्छ कि म कुनै पार्टीमा आस्था होला, उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ कहिले राजावादी पनि भन्नुहुन्छ, जाने हो नि त उहाँ नै यस्तो हो क्या, उहाँलाई माओवादीबाट पनि आउनुहुन्छ, मैले फोन ल म आएँ सर सर भन्नुहुन्छ उहाँले, जाने हो नि त, उहाँ त स्वतन्त्र मान्छे हो नि त होइन। तर उहाँलाई बिचरा यता गयो उसले ठोङ्या छ, उता गयो उसले ठोङ्या छ, हेर्नुहोस् अनेक
कहिले एमाले, म कार्यक्रममा गएँ एमाले,
त्यही भएर सम्पूर्ण जनताले भन्नुहुन्छ प्रकाश झाँक्री गुरुले किन पछाडि अगाडि सेक्युरिटी लिएर हिँड्नुहुन्छ भनेर जनताको कुरा चाहिँ मैले सोधेँ है फेरि।
राम्रो मान्छे उहाँ। त्यही त मैले भनेको म बोल्न मिल्थेन, मेरो भित्रको पार्ट पुरा ड्यामेज 2 महिनासम्म औषध खानुपर्छ। अहिले फेरि बोल्दा बोल्दा फेरि म अलि आवेशमा आउने मान्छे हो, बोल्न सक्ने खालको मान्छे हो म।
के ड्यामेज भयो तपाईँको?
यहाँ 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 भन्न मिल्दैन, यहाँ मेरो बिरामी छु म, एकदम नाजुकै छु पुरै।
होइन, उहाँ त निकै बिरामी हुनु, तपाईँलाई थाहा थिएन हजुरले?
यहाँ अहिले बोल्दा पनि थरर भित्र दुखिरहेको छ, कलेजो फोक्सो विभिन्न किसिमको त्यो मान्छेमा
15 दिनदेखि मङ्गल सिंह प्रजा देश जनताको लागि आवाज उठाउने उहाँ पनि बिरामी हुनुहुन्छ।
होइन त्यो यस्तो सर सर नै ठिक छ, म नै त्यो होइन, त्यो उहाँ र हाम्रो दाजुभाइ मित्रको तर्फबाट हामी आफै भइहाल्छ।
गुरु हजुरले गर्ने सपोर्ट तपाईँको आफ्नो
तर मैले कहिल्यै पनि मेरो व्यक्तिगत समस्या मैले कसैलाई पनि दर्शाउने गरेको छैन होइन। तर उहाँ र हाम्रो व्यक्तिगत रूपबाट विभिन्न सहयोग आधारमा हुन्छ होइन, बिरामी छु, त्यसै मैले धेरै धेरै बोल्न चाहेन।
बिरामी रहेछ बिचरा।
उहाँको राम्रो काम छ, अझै काम गर्दै जानुहोस्। के अरे तपाईँको चाहिँ यो एउटा ऊ छ नि, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गएर, आदरणीय हाम्रो काकी भनौँ दिदी भनौँ, हामीभन्दा धेरै एजेड मान्छे हो, कुन्ती मोक्ताले गाउनुभएको थियो नि गीत। यो मानव समाज त्यस्तो हो, यहाँ मात्रै होइन संसारभरि हो होइन। त्यसरी तपाईँ गर्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्।
म त खुट्टा तान्दै गर्छु।
नै म तान्ने होइन,
होइन तपाईँलाई भने होइन क्या, गीत छ नि त, खुट्टा तान्दै गर।
म त हिँड्छु मेरै बाटो खुट्टा तान्ने गर, त्यस्तो मान्छे धेरै आउँछन्। तर अगाडि बढ्नु होला। मङ्गलसिंह प्रजा, तपाईँ स्वतन्त्र हुनुहोस्, तपाईँ राजावादी नै हुनुहोस्, तपाईँको राम्रो कामलाई मङ्गलसिंह प्रजा सधैँभरि सपोर्ट गर्छ, साथ दिन्छ, बोल्नु पर्ने ठाउँमा बोल्छ।
तपाईँ पनि झुक्किनु भएछ क्या, राजावादी राजावादी नभन्नु न मलाई पनि।
नै
म
होइन।
एकछिन सर,
वादीमा कहिले
तपाईँ उहाँ राजदरबार अगाडि एकचोटि बोल्नु भएको थियो, त्यही भएर उहाँले हेर्नुभयो
नै हुनु न,
अब कहिलेकाहीँ मासु भात खान मन लाग्छ, कहिले दाल भात,
नि त।
खाना मलाई
कहिले शाकाहारी, कहिले मांसाहारी होइन, कहिलेकाहीँ हेर्न मन लाग्छ क्या कसले कति राम्रो काम गर्यो भनेर। काम गर्ने जाँदैमा राजावादी माओवादी एमाले भन्ने हुँदैन क्या।
होइन होइन होइन, यस्तो सर यस्तो सुन्नुहोस्, उहाँलाई मैले भन्छु, उहाँलाई मैले भनेको तपाईँ राजावादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, घन्टी होस्, राप्रपा होस्, या त माओवादी नै हुनुहोस्, म माओवादीको मान्छे हो, मलाई केही छैन, तर तपाईँको राम्रो कामको निम्ति म मङ्गलसिंह प्रजा राम्रोलाई हाम्रो भन्ने मान्छे हो है।
विनय सर आउनु न।
हजुरलाई म विशेष
Thank you,
कस्तो लाग्यो आदरणीय मङ्गलजीले कुरा राख्नुभएको कुरा?
धन्यवाद दिन चाहन्छु।
हामी अन्तिममा छौँ स्पष्ट।
एकदम राम्रो छ। अब हामी लास जलाउने प्रोग्रामतिर जान्छौँ। जे जस्तो छ यत्रोजना मान्छेहरू आउनु भएको छ होइन, आज यहाँ हेरौँ।
हस् त, धन्यवाद।
Thank
उहाँको साथमा सेक्युरिटी जम्मू टिम सहित उहाँ आउनुभएको छ।
यति बेला हामी देख्न सक्छौँ प्रकाश भुजेल बेवारिसे लास व्यवस्थापनको लागि पशुपतिमा 25वटा लास आउने खबर पाएपछि यहाँ आइपुगेको अवस्था।
अलि राम्रै गर्नु पऱ्यो कि सर?
गुरु नमस्कार।
नमस्ते।
पुरै कमान्डोसम्म लिएर आउनुभएको छ, के को लागि आउनुभयो पशुपतिमा यतिखेर?
अब ज्यान जोगाउनै मुस्किल छ अहिले पछिल्लो समयमा, डेन्जर होइन करङ भएको चिज हजुर, अलिक विचार गर्नु होला।
पुरै यहाँ त पुरै डेन्जर डेन्जर मान्छेहरू हुनुहुन्छ, सेक्युरिटी पुरै हो र? आज के को लागि पशुपतिमा आउनुभएको?
नमस्कार। आज 25वटा लास, बेवारिसे लास, जो कोही सडकमा भनौँ न बिचरा कोही आफन्त नभएर हस्पिटलको हरेक बेडमा वर्षौँदेखिबाट कुहिएर बसेका है, ती लासले मोक्ष नपाएका र दाह संस्कार नहुन्जेलसम्म ऊ पिशाच आत्मा बनेर बसेका हुन्छ भने अहिले हामीले नेतालाई मात्र मर्द झन्डा उडाउने होइन, वरिष्ठ वरिष्ठ ठुला बडालाई मात्र झन्डा उडाउने होइन, एउटा व्यवहारिसीले पनि आफन्त नभएकोले पनि राष्ट्रिय झन्डा उडेर मर्नुपर्छ, उसको दाह संस्कार लास्टमा राष्ट्रिय झन्डा उडाएर गर्नुपर्छ भन्ने यो सोच र विचार विनयरञ्जन बस्नेत र मेरो भएको कारणले गर्दा हामीले अहिले उहाँहरूले टिचिङबाट लास ल्याउँदै हुनुहुन्छ।
किन यति ढिलो भयो? 2 बजेको कार्यक्रम थियो होइन?
अहिले हाम्रो झन्डा पनि अब एकै साइजको पाएको छैन, अनि हामीले झन्डा नि मगाइरहेको छौँ। अब केही बेर पछाडि अब लास जस्तो चिज होइन, त्यहाँबाट झिक्न ओर्न हरेक त्यो निकायमा गएर चाहिँ साइन गर्ने भन्ने साथ ल्याउन त पाइँदैन नि। व्यवहारिक लास भन्दैमा फेरि अरूको लासहरू जुरुकै उठाएर हिँड्न पाइँदैन होइन, कागजपत्रहरू मिलाउँदा अब 25वटा जस्तो लास छ, त्यो ल्याउनलाई ढिला हुन्छ नि नेपाल।
घटना घटेर मृत्यु भएको लासहरू हो कि बेवारिसे भेटिएको रोडमा?
अब त्यो जे पनि हुनसक्छ, त्यो अब कोही झुन्डेर मरेको हुन्छ, कोही सडकमा अब एक्सिडेन्टमा परेर मरेको, कोही अब भनौँ न पैसाको कारणले एउटा सिटमल खान नसकेर हस्पिटलमा मरेको, कोही कोही यति लापरवाहीले मारेका, कोही हत्या हिंसा गरेर मारेका, त्यो आफआफ्नो हुन्छ।
पशुपतिमा आउनु, पशुपतिमा त्यो बत्ती लास चलाउने ठाउँमा पशुपति म इन्टरभ्यू लिइरहेको छु, पशुपतिमा आइहाल्नु त लास इलेक्ट्रिकले जलाउने ठाउँमा
त्यो कसरी मऱ्यो के मऱ्यो अब 10 वर्ष पछाडि गएर हुँदैन। अब जसरी मऱ्यो जे होस्, उहाँहरूलाई अघि मैले लाइफमा हामीले विनयजन बस्नेतज्यूको लाइफमा हेर्दाखेरि त्यो लास चाहिँ 10-15 वर्ष पहिलाको क्या, नेपाल सरकारले पनि कस्तो ध्यान नदिएको होला होइन, त्यो कुवाएर राख्नुभन्दा होइन, किरै किरा पारेर राख्नुभन्दा बरु कतै लगेर दाह संस्कार गरेर गाडिदिनु कि दिनु होइन, त्यो मान्छेको लासलाई चाहिँ वर्षौँदेखि कुवाएर राख्नु काम चाहिँ राम्रो होइन।
10-15 वर्ष पहिला
आवाज उठाउनु पर्यो नि त, तपाईँले आवाज उठाउनु भएको छैन
त्यो देख्दा
आवाज हामीले उठाइरहेको छौँ, हामीले उठाइरहेको छौँ, तपाईँहरूले नसुन्नु भएको त्यो चाहिँ हामीले उठाइरहेको छौँ
खै त। तर तपाईँको त्यो आवाज छ नि कतै पनि कुनै पनि भिडियोमा देखिँदैन नि त।
होइन। त्यो त अब खोज्नु पऱ्यो नि त नि, कहाँ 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 बोलेका छौँ। अब हिजो 2-3 वर्षबाट 1.5 वर्षदेखिबाट हाम्रो आवाज बुलन्द त्यसमै छ। सरकारले हेर्न पर्यो, सरकार कता आउनुहुन्छ होइन। अस्ति आउनुभयो हाम्रो दुर्गा दाईले नै आएर झन्डा उडाउनु भयो क्या अरे, त्यो बेला हो त्यहाँ हाम्रो सभासदहरू धेरैजना आउनुभयो।
सुनिल दाई पनि आउनुभएको थियो।
मेयर साहब बालेन्द्र शाहलाई पनि बोलाउने प्रोग्राम थियो क्या अरे, आउनु भएको छैन। यस्ता कुरामा ध्यान जाँदैन ठुलो मान्छे बनेपछि। अब जुन दिन हामी पनि त्यो ठाउँमा पुग्यौँ भने हामीले चाहिँ त्यस्ता कुरालाई कहिले पनि पछाडि पार्ने छैनौँ।
त्यो तपाईँले लासहरू देखेको भन्नुभयो नि, त्यो लास देख्दा अवस्था देख्दा तपाईँको मन रोएन? त्यो कस्तो हुन्छ नि,
अवस्था त त्यो कुहिएको देख्दा, उहाँहरूको अनुहार नचिनेको देख्दाखेरि त धिकारोस् मरे पनि उहाँहरूले सुख पाउनु भएको छैन क्या।
ती व्यक्तिहरू पनि कुनै बेला कुनै न कुनै पार्टीलाई भोट हालेका होलान्।
एउटा न एउटा पार्टीलाई भोट हाल्ने, एउटा र एउटा पार्टीलाई चाहिँ आस्था बोकेर हिँडेका मान्छे हिजो सडकमा ढुङ्गा हान्ने उहाँहरू पनि हुन् क्या। तर आज ती पार्टीले तिनीहरू पार्टीमै पुग्दाखेरि पनि वास्ता भएन, पार्टीकै बास होइन, जे छ जस्तो छ।
अब हामीले भनेर भन्दा पनि अब गर्न पर्यो। अहिले हामी त्यही लास जलाउनकै लागि आएका छौँ।
ल यतिखेर हाम्रो मङ्गल प्रधानजी, अरे तपाईँ पनि आउनु, गुरुसँग आउनु त।
ल नमस्कार।
साथमा मङ्गल प्रधान पनि आउनु भएको छ, माओवादी केन्द्रका युवा नेता
नमस्कार नमस्कार, के छ मङ्गलजी?
एकदम ठिक छ, म अलिक स्वास्थ्य ठिक छैन।
पनि हुनुहुन्छ उहाँ।
उहाँको अब यो राम्रो काम देखेर उहाँलाई मान्छेले विभिन्न किसिमको आरोप प्रत्यारोप लाउने गर्छ, तर मैले सामान्य तरिकाबाट म एउटा भौतिकतावादी भएको कारणले गर्दाखेरि म धर्म यो त्यो भन्ने हुँदैन, म सबैलाई सम्मान गर्छु। तर कसैको पनि आस्थालाई तपाईँको चाहिँ अपमान गरेर जस्तै उहाँलाई कतिपय मान्छेहरूले विभिन्न किसिमको आरोप लाउने गर्छ, तर उहाँको समग्र काम हेर्छु म यसो गरेर।
ल प्रकाश भुजेललाई कसरी चिन्नुहुन्छ तपाईँ, यो बताउनुहोस् त।
उहाँ समाजसेवी, दुःख परेको मान्छेहरूलाई आफूसँग होस् कि नहोस्, हुँदा पनि नहुँदा पनि जति बेला पनि सहयोग गर्न सक्ने खालको मान्छे। उहाँलाई मैले अघि भन्नु खोजेको तपाईँले प्रश्न गरिहाल्नुभयो, उहाँलाई मान्छेले विभिन्न किसिमको यो मान्छे ठग हो, यो मान्छे यो हो त्यो हो भन्ने गर्छ, तर मेरो नजरबाट हेर्दाखेरि तर फेरि यस्तो छ, यो संसारमा मयो भन्ने महान विद्वानहरूलाई पनि राम्रो मान्छे सबैले शत प्रतिशतले भन्दै भन्दैन, कहीँ कतै पनि छैन। तपाईँ इतिहास हेर्नुहोस् क्या, होइन, महानदेखि लिएर बहादुरदेखि लिएर तपाईँको चाहिँ अब हिटलर, त्यो त तपाईँको तान्सा थियो, त्योदेखि लिएर नेल्सन मण्डेला त साराको क्या इतिहास हेर्नुहोस्, राम्रो समग्र भन्दैन। तर उहाँलाई चाहिँ मैले फेरि एकपटक मैले के खाता सादा बोकेर आएन, तर तपाईँलाई म स्याहार ठोक्न चाहन्छु, राम्रो काम गर्नुहोस् सर। अब मैले चाहिँ तर मैले उहाँलाई तपाईँको धेरै चिनेको पनि छैन, म र उहाँ नजिकको मान्छे पनि होइन।
भुजेलजीले चाहिँ उहाँलाई देख्नु भएको छैन गुरु?
मैले उहाँसँगको हाम्रो एक दुईचोटि भेट भएको छ, तर हामी त्यति साह्रो नजिक भएर भनौँ न, नजिक भएर चाहिँ हामी घुलमिलेर हिँडेको चाहिँ छैनौँ।
एक दुईचोटि।
सिद्धान्त र विचार उहाँको पनि ठिक छ, एउटा एउटा आस्था हो।
तपाईँ पनि पहिला माओवादीमै हुनुहुन्थ्यो होइन?